परमेश्वरले चाहिँ मलाई कसरी चम्काउनु खोजिराख्नु भएको छ, त्यो कुरा खोज्नुपर्ने, त्यो कुरा बुझ्नुपर्ने अवस्थामा पुग्दै गर्दाखेरि तपाईँहरू म त्यहाँनिर अल्मलिएर बसिरहेको छु। यदि लामो समयसम्म तपाईँ त्यहीँनिर अल्मलिनु बस्नुहुन्छ, तपाईँ तपाईँको काममा अल्मलिनुहुन्छ, तपाईँ तपाईँको करियरमा अल्मलिनुहुन्छ, तपाईँको व्यावहारिक पाठमा अल्मलिनुहुन्छ, तपाईँको अनि होइन दिनदिनको जीवनमा तपाईँ त्यत्तिकै अल्मलिएर बस्नुहुन्छ, सोसियल लाइफमा अल्मलिएर बस्नुहुन्छ है, तपाईँ अनि त्यो मोबाइल चलाएर अल्मलिएर बस्नुहुन्छ भने अब तपाईँको महिमा, तपाईँको त्यो जुन फर्स्टमा पाएको महिमाबाट अर्को महिमा तपाईँ जाँदै गर्दाखेरि त्यो महिमा तपाईँको घट्दै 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 जान्छ। यहाँनिर कोरिन्थीको पुस्तकमा पावलले वर्णन गर्दै गर्दाखेरि पुरानो करारमा भएको त्यो एउटा महिमाको कुरा गर्नुभएको छ। त्यस पछाडि नयाँ करारमा आउँदै गर्दाखेरि एउटा महिमाको कुरा गर्नुभएको छ। अनि थियोलोजिकली रूपमा यो अलिक होइन गहिरै छ, फरकतिर जाला, तर म आज बेसिक रूपमा तपाईँहरूलाई केही कुराहरू म गर्न चाहन्छु है। त्यसकारण हामी यसलाई पहिला बुझ्नको लागि चाहिँ हामी व्यवस्था के अरे प्रस्थानको पुस्तक 24 अध्यायको 15 देखि 18 कसैले पढिदिनुहोस्। प्रस्थानको पुस्तक 24 अध्यायको 15 देखि 18। त्यसै गरिकन हुन्छ, अहिलेलाई 24 अध्यायको 15 देखि 18 मात्रै पढिदिनुहोस् त प्रस्थानको पुस्तक।
तब मोशा पर्वतमा उक्ले र बादलले पर्वतलाई ढाकिराख्यो। परमप्रभुको महिमा सिनै पर्वतमा रह्यो र बादलले 6 दिनसम्म पर्वतलाई ढाकिराख्यो। सातौँ दिनमा परमप्रभुले बादलको बीचबाट मोशालाई बोलाउनुभयो। इजरायलीहरूका दृष्टिमा परमप्रभुको महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो। तब मोशा बादलको बीचमा भएर पर्वतमा उक्ले र तिनी पर्वतमा 40 दिन र 40 रात रहे।
आमेन। यहाँनिर छोटो झलक हामीले महिमा, परमेश्वरको महिमा के हो त भन्ने कुराको एउटा स्टार्टिङ झलक हामी यहाँनिर देख्यौँ। जब इजरायलीहरूले त्यो परमेश्वरको महिमालाई देख्दै थियो भने कस्तो खालको महिमा देख्दै थियो भन्दाखेरि परमप्रभुको महिमा सिनै पर्वतमा रह्यो र बादलले 6 दिनसम्म पर्वतलाई ढाकिरह्यो। सातौँ दिनमा परमप्रभुले बादलको बिचबाट मोशालाई बोलाउनुभयो। इजरायलीहरूका दृष्टिमा परमप्रभुका महिमाको रूप पर्वतको टाकुरामा भस्म पर्ने आगोको जस्तो थियो। भनेपछि परमेश्वरको महिमा चाहिँ कस्तो खालको थियो भन्दाखेरि एक खालको डरलाग्दो खालको थियो, त्यहाँनिर भस्म पर्ने आगोको जस्तो, एउटा भयानक खालको इजरायलीहरूले देख्दै गर्दाखेरि। तर इजरायलीहरूसँग त्यो महिमा थिएन, इजरायलीसम्म त्यो महिमा आइपुगेको थिएन। त्यो महिमा चाहिँ कहाँसम्म थियो त भन्दाखेरि परमेश्वरसम्म थियो है। दोस्रोमा जाउँ, प्रस्थानको पुस्तक 33 को 24 देखि 25 सम्म कसैले पढिदिनुहोस् त। प्रस्थानको पुस्तक 33 को 24 देखि 25। ए, सरी, सरी, 33 को 18 देखि 25।
तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुन्ने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु, त्यसलाई म अनुग्रह गर्नेछु। जसलाई म कृपा देखाउन चाहन्छु, त्यसलाई म कृपा देखाउनेछु। अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवितै रहन सक्दैन। तब परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ, जहाँ तँ एउटा चट्टानमा खडा हो। मेरो महिमा त्यहाँबाट भएर जाँदा तँलाई म त्यस चट्टानको धाँधोमा राख्नेछु र म त्यहाँबाट भएर नजाउन्जेल तँलाई मेरै हातले छोपिराख्नेछु। त्यसपछि म मेरो हात उठाउनेछु र तैँले मेरो पछिको भाग देख्नेछस्, तर मेरो अनुहार चाहिँ देख्ने छैनस्।
यहाँनिर एउटा स्ट्रगल हामी पाउँछौँ। कस्तो खालको स्ट्रगल भन्दाखेरि मोजेसले चाहिँ त्यो परमेश्वरको कम्प्लिटली महिमित रूप हेर्न खोजिराखेको थियो। अनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ, मेरो कम्प्लिटली त्यो महिमित रूप मैले तँलाई देखाएँ भने चाहिँ तँ त मर्छस्। किनकि परमेश्वरको त्यो कम्प्लिटली त्यो महिमित रूप हामी हेर्न सक्दैनौँ। मोजेसले हेर्न सकेन, सक्दैन। अनि त्यसकारण पछाडिबाट मात्रै त्यो, के अरे, मोजेसले चाहिँ त्यो महिमित रूपलाई देखिराखेको थियो। अब स्ट्रगल चाहिँ के हो भन्दाखेरि मोजेस यो ठाउँमा कति दिनदेखि छ भन्दाखेरि 40 दिन 40 रातदेखि केही पनि नखाई, केही पनि नपिई परमेश्वरको त्यो महिमा पाउनको लागि स्ट्रगल गरिराखेको छ। एउटा कुरा याद गर्नुहोस्, तपाईँ र म, तपाईँ र मेरो जीवनमा परमेश्वरको त्यो महिमित रूपमा हामी परमेश्वरसँगको त्यो महिमित जर्नी अगाडि बढ्नु त्यति सजिलो छैन। हामी कहिलेकाहीँ भेट्छौँ परमेश्वरको जनहरूलाई है, परमेश्वरको जनहरूलाई भेट्दै गर्दाखेरि कहिलेकाहीँ यस्तो त्यो के भन्छ अब त्यो पर्सनालिटी भएको जनहरूलाई भेट्छौँ, उहाँहरूसँग गफ गर्दै गर्दाखेरि तपाईँ र मलाई आनन्दता आउँछ कहिलेकाहीँ। त उहाँहरूसँग गफ गर्दै गर्दाखेरि हामी त्यो कस्तो खालको शान्ति बास गरेको जस्तो महसुस, त्यो परमेश्वरको जनहरू लिटरली हामी कहिलेकाहीँ त्यस्तो खालको व्यक्तिहरू हामी भेट्छौँ, किनकि उहाँहरूले आफ्नो जीवनलाई त्यो महिमित रूपमा त्यो परमेश्वरलाई ग्रहण गर्दा अगाडि बढ्ने, महिमादेखि अर्को महिमा उक्लिँदै जाने जीवन चाहिँ एउटा लामो यात्रा सफर गरेर अनि त्यो हरेक कुराहरूलाई पन्छ्याएर त्यो महिमित रूपमा उहाँहरू पुगेको हुन्छ। त्यसकारण त तपाईँ र म जेनरल मान्छेले कहिलेकाहीँ हामी उहाँहरू पनि जेनरल हो, तर भेट्दै गर्दाखेरि त्यो एउटा उहाँहरूको महिमा चाहिँ हामी आउँछ। अनि त्यो महिमा आउँदै गर्दाखेरि मान्छेहरू कस्तो हुन्छ त? अब त्यो परमेश्वरको साँच्चीकै महिमा हामीमा जब बिस्तारै ट्रान्सफर हुन थाल्छ, अब हामी त्यस पछाडि कस्तो हुन्छौँ त? प्रस्थानकै पुस्तक 34 अध्यायको 29देखि 35 कसैले पढिदिनुहोस् त फेरि। प्रस्थानको पुस्तक 34, 34 अध्यायको 29 to 35।
जब मोशा गवाहीका ती दुई शिलापाटी आफ्नो हातमा लिएर सिनै पर्वतबाट ओर्लेर आए, तब परमेश्वर तिनीसित कुरा गर्नुभएकोले आफ्नो अनुहार चम्कँदै छ भन्ने कुरा मोशालाई थाहा थिएन। तब हारून र सारा इस्राएलीहरूले मोशालाई देखे, तब तिनको अनुहार चम्केको तिनीहरूले देखे र तिनको नजिक आउन तिनीहरू डराए। तर मोशाले तिनीहरूलाई बोलाए र समुदायका सारा नायकहरू समेत हारून तिनीकहाँ फर्केर आए। अनि मोशाले तिनीहरूसित कुरा गरे। त्यसपछि सारा इस्राएलीहरू पनि नजिक आए अनि जे परमेश्वरले तिनलाई सिनै पर्वतमा भन्नुभएको थियो, ती सबै तिनले तिनीहरूलाई आज्ञाको रूपमा सुनाए। तब मोशाले तिनीहरूसित कुरा गरिसके, तब तिनले आफ्नो अनुहारमा एउटा घुम्टो हाले। तर जब मोशा परमप्रभुको सामुन्ने उहाँसित कुरा गर्न जान्थे, तब बाहिर ननिस्कुन्जेल त्यो घुम्टो उतार्थे। जे आज्ञा तिनले पाउँथे, त्यो तिनले बाहिर आएर इस्राएलीहरूलाई सुनाउँथे। इस्राएलीहरूले मोशाको अनुहार चम्केको देख्दथे। तब मोशाले परमप्रभुसित कुरा गर्नलाई भित्र नपसुन्जेल त्यो घुम्टो आफ्नो अनुहारमा फेरि लगाउँथे।
आमेन। हामीले अघि सुरुमा के हेऱ्यौँ? परमेश्वरको एउटा महिमित रूप चाहिँ कस्तो थियो भन्दाखेरि त्यो भस्म पार्ने आगोको ज्वाला जस्तो थियो भनेर हामीले हेऱ्यौँ। दोस्रो पल्टमा अनि के हेऱ्यौँ? त्यो महिमित परमेश्वरसँग 40 दिन 40 रातसम्म केही नखाई केही नपिई अनि त्यो परमेश्वरसँग बसिराखेको मोशाले चाहिँ त्यो परमेश्वरको महिमित रूप हेर्न खोजिराखेको हामीले हेऱ्यौँ। तर परमेश्वरले उसलाई कम्प्लिटली उसको महिमित रूप देखाउनु भएन, तर थोरै मात्रै पछाडिबाट ब्याक साइडबाट फर्किँदै गर्दाखेरि एउटा सानो महिमित अंश अनि परमेश्वरले मोशालाई देखाउनु भयो। अनि त्यो सानो अंश पाएको मोशा जब इस्राएलीहरूको तल ओर्लेर आउँछ, अनि इस्राएलीहरूले उसको अनुहारमा त्यो बेग्लै चमक पाउँछ। यहाँसम्म कि त्यो इस्राएलीहरू अचम्म मानेर उनीहरू डराउँछ। That's के थियो त्यहाँनिर? के देख्छौँ हामी त्यहाँनिर? एकजना हामी जस्तै व्यक्ति छ, अनि ऊ चाहिँ अब त्यो परमेश्वरको महिमा पाउनको निम्ति, महिमामा रहनको निम्ति ऊ स्ट्रगल गर्छ। उसले 40 दिन 40 रातसम्म त्यहाँनिर ऊ रहन्छ, अनि त्यो परमेश्वरको थोरै महिमा पाएर ऊ फर्किन्छ। अनि फर्किँदै गर्दाखेरि, अब ऊ फर्केर आउँदै गर्दाखेरि त्यहाँ मानिसहरूले उसलाई बेग्लै देख्छ।
उसको अनुहारमा त्यो चमक देख्छ है। अनि त्यो चमक फेरि बिस्तारो हराउँदै जान्छ, अनि उसले घुम्टो हाल्छ। अनि त्यस पछाडि फेरि परमेश्वरकोमा नजिक जाँदाखेरि उसले त्यो घुम्टो खोलेर अनि परमेश्वरसँग ऊ रहन्छ। अनि इजरायलीहरूसँग आउँदाखेरि त्यो घुम्टो खोलेर उसले आफ्नो अनुहार देखाउँछ। त्यसको पाटो बेग्लै होला है। यहाँ पावलले व्याख्या गर्नु खोजिराखेको पाटो बेग्लै छ। म त्यति धेरै त्यो पाटोमा म जान चाहन्न। तर आज म के भन्न चाहिराखेको छु भन्दाखेरि, पावलले अनि जब अब कोरिन्थीको पुस्तकमा म फर्किन्छु, माफ गर्नु ल। अनि पावलले चाहिँ त्यो पुरानो करारको, के अरे, महिमा, एउटा व्यवस्थामा पाइने परमेश्वरको त्यो व्यवस्था पालन गर्दै गर्दाखेरि पाइने त्यो परमेश्वरको महिमा र अहिले नयाँ करारमा आउँदै गर्दाखेरि पाइने येशूबाटको महिमा। किनकि येशूमा त अब हामीले उहाँको मुहार कम्प्लिटली देख्नेछौँ है। अघि त परमेश्वरले मोजेसलाई उहाँको कम्प्लिट त्यो देखाउनु भएन, किनकि त्यो योग्यतै थिएन मोजेस, पुरानो नियमका, पुरानो समयका मानिस। तर येशूमा त्यो अनुग्रह अनि त्यो सबै घुम्टो अब हटाइयो। परमेश्वरलाई तपाईँ र मैले हेर्दै गर्दाखेरि, देख्दै गर्दाखेरि चाहिँ अब चाहिँ कम्प्लिटली रूपमा हामी येशूमा देख्न सक्छौँ है। त्यसकारण मैले आज तपाईँहरूको माझमा के ल्याउन चाहेको भनेदेखिलाई, हामी विभिन्न फेजहरूमा छौँ, क्रिस्चियन जीवनको हामी विभिन्न फेजहरूमा छौँ। पावलले अन्तिममा लेखेको कुरा चाहिँ के भन्दाखेरि, एउटा महिमादेखि अर्को महिमामा हामी के हुनुपर्छ, परिवर्तन हुँदै हामी जानुपर्छ भन्ने कुरामा जोड दिएर लेखिएको कुरा हुन्छ। तपाईँ र म विभिन्न फेजमा छौँ। अहिले भर्खरै ग्रहण गर्नुभएको हाम्रो कामना बहिनी, हाम्रो शरण ब्रदर, होइन, अनि हाम्रो पुष्पा बहिनी पनि अलिकति भर्खर अगाडि हुनुहुन्छ। अनि उहाँहरूको एउटा लेभल छ है, एउटा महिमामा प्रवेश गर्नुभएको छ उहाँहरू। तर हामी अलिकति अगाडि जो प्रभुलाई पाएर अगाडि हिँडिसक्नेहरू, हामी उहाँहरूभन्दा अलिकति अर्को महिमामा हामी उक्लिएर हामी अगाडि बढिराखेका छौँ। अथवा अझै पनि हामी पाएको अलिकति म्याच्योर भइसक्नेहरू, त्योभन्दा पनि अलिकति माथिको महिमामा हामी उक्लिएर अगाडि बढिराखेका छौँ। I don't know, तर मलाई थाहा छैन, तपाईँहरूको त्यो इभालुएट तपाईँ आफैले आफैलाई गर्नुहोस्। म यहाँनिर एउटा उदाहरण के दिन चाहन्छु, कसरी चाहिँ हामी स्टेप बाई स्टेप अगाडि बढ्ने त भन्ने कुरामा म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। सानो नानी जब जन्मिन्छ, अनि त्यो नानीले, होइन, के अरे, भर्खरै जन्मिए पछाडि उसको मम्मीको, बुवाको, होइन, विशेष गरी त मम्मीको काखमा ऊ रहन्छ, मम्मीसँग ऊ रहन्छ, मम्मीसँग खान्छ, मम्मीसँग सबै ऊ भनेको एउटा सबै कुरा गर्नलाई ऊ मम्मीको सहारामा ऊ चल्छ। अनि जब ऊ हुर्किँदै जान्छ है, अनि एउटा हाई स्कुल लेभलसम्म ऊ पढ्दै गर्दाखेरि बेसिक रूपमा संसारमा चाहिने, व्यावहारिक रूपमा चाहिने सानो सानो कुराहरू उसले कम्प्लिटली सिकिसक्छ हाई स्कुल लेभलमा पुग्दै गर्दाखेरि। तर हाई स्कुल लेभलबाट जब युनिभर्सिटी लेभलमा ऊ पुग्छ भनेपछि अब त्यो सानो सानो कुरालाई छोडेर अब एउटा कुनै स्पेसिफिक रूपमा केही कुरा हासिल गर्नको लागि उसले अध्ययन गर्न थाल्छ, होइन? अनि जब उसले युनिभर्सिटी लेभलमा पुगेर त्यो अध्ययन गरिसक्छ, ग्रेजुएट बनिसक्छ, अनि त्यो कुरालाई फेरि अनि अब उसको जीवनमा इम्प्लिमेन्ट गरेर ऊ अब उसको जीवन चलाउन थाल्छ। त्यो एउटा स्टेज हो मान्छेको। हाम्रो जेनरल हामी सबैजना, हामी अहिले, होइन, कतिजना युनिभर्सिटी सक्नु भएकोहरू सबैजना युनिभर्सिटी सकेर अब नर्स काम गरिराख्नु भएको छ। तर यहाँनिर एउटा एकदम ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि, जब त्यो बच्चाले त्यो एउटा स्टेज, मैले अघि भने, हाई स्कुल लेभलको त्यो स्टेज पार गरेर अगाडि जाँदै गर्दाखेरि जुन एउटा टाइम फ्रेम हुन्छ, त्यो टाइम फ्रेममा उसले सिक्नुपर्ने कुरा सबै सिकेन भने, जब ब्याचलर लेभलमा ऊ त्यो एउटा ग्रेजुएट लेभलमा पुग्दाखेरि उसँग धेरै कमजोरीहरू हुन्छ। याद गर्नुहोस् है, एउटा मान्छेले चाहिँ अब जन्मिएर एउटा हाई स्कुल लेभलसम्ममा पुग्दै गर्दाखेरि ब्रस गर्न पनि जानेन भने, अथवा बिर्सिन्छ, फोहोरी अब ऊ नुहाउनु जान्दैन भने, फोहोरी भएर बस्छ भने, कतिवटा त्यो बानीहरूले गर्दाखेरि ऊ जब ब्याचलर लेभलमा पुग्छ, अनि मान्छेले त्यहाँदेखि गिज्याउन थाल्छ, "ए, यो त फोहोरी छ, यो त दाँत पनि माझ्दैन, यो त कस्तो खालको छ।" त्यो एउटा एक खालको लेभल हुन्छ। तपाईँ भलै तपाईँ इन्टेलिजेन्ट, ट्यालेन्ट होला, एकदम है, पढ्नु सक्ने होला, तर त्यो सानो सानो कुराहरू तपाईँले त्यो कुराहरू सबै कम्प्लिट गरेर जब यो ठाउँमा प्रवेश गर्नुहुन्छ भनेदेखिलाई चाहिँ बल्ल तपाईँले एउटा सबै कुराबाट एउटा पर्फेक्टनेसतिर जाने।
अनि जब त्यो ब्याचलर लेभलमा, त्यो पढ्नुपर्ने लेभलमा जब हामीले एउटा कुनै कुरा हासिल गरिसक्छौँ, त्यतिखेर पनि तपाईँ र मैले चाहिँ राम्ररी ध्यान दिएर कतिवटा कुरा गर्न सकेनौँ भने चाहिँ त्योभन्दा उताको जीवनमा पुग्दै गर्दाखेरि पर्फर्मेन्स गर्ने बेला तपाईँ र म पर्फर्मेन्स गर्न सक्दैन, होइन? जब तपाईँ नर्सहरू चाहिँ राम्ररी पढेको छैन भने, होइन, प्र्याक्टिकलहरू गरेको छैन भने नर्स गर्ने बेलामा गएर केही पनि गर्न सक्दैन, त्यतिखेर प्रब्लम हुन्छ। अनि फेरि त्यो पनि के छ त भन्दाखेरि कमसेकम एउटा टाइम फ्रेम त छ मान्छे ह्युमन जीवनको पनि। म 30 वर्ष पुगिसक्यो, भर्खर के अरे ब्रस गर्न सिक्दैछु, भर्खर नुहाउन सिक्दैछु, अथवा भर्खर म के अरे पढ्दैछु, 2 क्लास 3 क्लासमा पढ्दैछु भन्दाखेरि अलिकति हाँस उठ्दो सुनिँदैन? अवश्य सुनिन्छ। त्यसकारण तपाईँ र म अब यहाँ क्रिस्चियन जीवनको कुरा गरौँ, आत्मिक जर्नीको कुरा गरौँ। तपाईँ र म अवश्य पनि प्रभु येशूमा हामी त्यो घुम्टो उठाइएर येशूलाई पाएका व्यक्तिहरू हौँ है। भनेपछि भर्खरै अहिले ग्रहण गरिराख्नु भएको कामना बहिनी, हाम्रो के अरे शरण ब्रदर, हाम्रो पुष्पा बहिनी है, तपाईँहरू भर्खरै त्यो एउटा महिमित जर्नीमा त्यो बालक जस्तै छिर्नु भएको छ। अब तपाईँलाई नो मोर तपाईँको संसारको त्यो हिजोको जस्तो संसारिक त्यो शक्तिहरूसँग, त्यो विभिन्न कुराहरूसँग अब तपाईँ हुनु, त्यहाँबाट परमेश्वरले आफ्नो महिमित जर्नी तपाईँलाई दिएर तपाईँसँग सुरु गरिसक्नु भएको छ। अब तपाईँहरूलाई मोर इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई त्यो परमेश्वरको काख, त्यो परमेश्वरसँगको त्यो सिकाइ, परमेश्वरसँगको बुझाइ है, त्यो गर्दै गर्दाखेरि हामी तपाईँहरूलाई अलरेडी जो हुन्छौँ केही सहायता हामी तपाईँहरूलाई गर्न सक्छौँ होला प्रार्थना गर्नको लागि, अगाडि बढ्नको लागि। तर कमसेकम त्यो आवाजहरू सुन्ने कुरा चाहिँ तपाईँ आफैले ध्यान दिनुपर्ने कुरा हो। परमेश्वरलाई चिन्ने कुरा, परमेश्वरसँग हिँड्ने कुराहरू चाहिँ तपाईँ आफैले एकदमै त्यो निहालेर तपाईँले यो बेलामा त्यो कुराहरू सिक्न सक्नु भएन, यो बेलामा तपाईँहरू चाहिँ यहाँनिर स्थिर रहनुभयो भने यही प्रोसेस चाहिँ तपाईँको लामो समय तपाईँ यत्तिकै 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 जानुभयो भने nobody knows तपाईँको त्यो महिमा पछि तपाईँ हराउन सक्नुहुन्छ। त्यसकारण तपाईँहरूले यो समयमा चाहिँ सिक्ने हो, त्यो महिमामा रहेर सिक्ने, येशूको आवाजलाई चिन्नलाई खोज्ने, येशूको त्यो काखलाई न्यानोपनलाई चिन्न खोज्ने त्यो समय। म तपाईँहरूसँग यतिमै भएँ। अब अर्को स्टेपमा हामी भएका भन्ने कुरा हो। तपाईँ र म अब जब त्यो स्टेज पार गरेर एउटा स्टेजमा पुग्छौँ, अघि मैले भने फिजिकली रूपमा हामी ग्रेजुएट लेभलमा पुग्दै गर्दाखेरि भने हामी स्पेसिफिक रूपमा केही कुरा खोज्ने समय हो। हामी धेरैजना अहिले हामी कहाँनिर स्टिक छौँ भन्दाखेरि त्यो लेभलमा हामी स्टिक भइराखेका छौँ। कुन लेभलमा? एउटा महिमित, हामीले जब येशूलाई ग्रहण गऱ्यौँ, येशूलाई पायौँ, हामीले एउटा महिमित रूप, एउटा साधारण येशूसँग हिँड्ने, प्रार्थना गर्ने यो बेसिक कुराहरू तपाईँहरू मैले सिकिसक्यौँ। तर जुन अब एउटा त्योभन्दा माथिल्लो लेभलमा पुगेर एउटा साँच्चीकै तपाईँको मेरो जीवनमा चाहिँ मेरो परमेश्वरको उद्देश्य ममा के हो त, परमेश्वरले चाहिँ मलाई कसरी चम्काउनु खोजिराख्नु भएको छ, त्यो कुरा खोज्नुपर्ने, त्यो कुरा बुझ्नुपर्ने अवस्थामा पुगेर गर्दाखेरि तपाईँहरू म त्यहाँनिर अल्मलिएर बसिरहेको छु। विभिन्न कुराले होला, विभिन्न बहानाहरू होला, विभिन्न के अरे अवस्थाहरू होला तपाईँको जीवनका, तर तपाईँहरू म त्यहाँनिर अल्मलिएर बसिरहेको छ कतिजना। यदि लामो समय तपाईँ त्यो ठाउँमा अल्मलिएर बस्नुहुन्छ भने म फेरि तपाईँलाई के भन्छु भने तपाईँमा त्यो चमक अब हराउँदै हराउँदै जान्छ। यदि लामो समयसम्म तपाईँ त्यहीँनिर अल्मलिएर बस्नुहुन्छ, तपाईँ तपाईँको काममा अल्मलिनुहुन्छ, तपाईँ तपाईँको करियरमा अल्मलिनुहुन्छ, तपाईँको व्यापारिक पाठमा अल्मलिनुहुन्छ, तपाईँको अनि होइन दिनदिनको जीवनमा तपाईँ त्यत्तिकै अल्मलिएर बस्नुहुन्छ, सोसियल लाइफमा अल्मलिएर बस्नुहुन्छ है, तपाईँ अनि त्यो मोबाइल चलाएर अल्मलिएर बस्नुहुन्छ भने अब तपाईँको महिमा, तपाईँको त्यो जुन फर्स्टमा पाएको महिमाबाट अर्को महिमा तपाईँ जाँदै गर्दाखेरि त्यो महिमा तपाईँको घट्दै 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 जान्छ। अनि तब तपाईँको महिमा घट्दै घट्दै जान्छ। अफकोर्स तपाईँलाई त्यति चर्च आउँदै गर्दाखेरि नि त्यति तपाईँसँग जोस हुँदैन, मान्छे परमेश्वरको जनहरू भेट्दै गर्दाखेरि त्यो जोस तपाईँमा हुँदैन, अनि के अरे होइन परमेश्वरको काम अगाडि बढ्नको लागि त्यो जेस्चर तपाईँमा हुँदैन। अनि त्यो भइसके पछाडि तपाईँ बिस्तारै अब के हुँदै हुनुहुन्छ, तपाईँ एउटा त्यो विभिन्न कुराहरूलाई फेरि पनि त्यो घुम्टो बनाएर तपाईँ त्यो परमेश्वरको महिमालाई देख्न छोड्दै हुनुहुन्छ। मलाई थाहा छैन तपाईँहरू कतिजना त्यो स्टेजमा हुनुहुन्छ। आजभन्दा 2 वर्ष अगाडि, सायद 1.5 या त 2 वर्ष अगाडि मैले स्टेटमेन्ट एउटा बोलेको थिएँ होइन, म इङ्गडाइनको त्यो सर्भिस सेन्टरमा एकजना भाइको ट्रायल थियो। अनि त्यो ट्रायल, के अरे, उसको भइराखेको बेलामा म त्यो पार्कमा बसिराखेको थिएँ। अनि त्यो पार्कमा बसिराख्दै गर्दाखेरि मलाई एक प्रकारले त्यो परमेश्वरसँग म एउटा एक खालको प्रश्न गरिराखेको थिएँ, बोलिराखेको थिएँ। त्यहाँ ऊ पर बस्ने मान्छेले, हामी अरू दुई चारजना त्यहाँनिर वरिपरि थियौँ, अनि त्यो पर बस्ने मान्छेले मलाई देख्दै गर्दाखेरि कसरी देखिराखेको, त्यो प्रश्न मलाई थियो है। त्यो प्रश्न 2 वर्ष अगाडि कुरा गरेको छु है मैले। अनि त्यो प्रश्न गर्दै गर्दाखेरि यदि त्यो पर बस्ने मान्छेले मलाई त्यो अरू मान्छेभन्दा केही फरक तरिकाले, त्यो फरक चमक मेरोमा देख्दैन भने चाहिँ मेरो यहाँसम्म आएको क्रिस्चियन जर्नी चाहिँ काम छैन भनेर मैले भनेको थिएँ। मैले त्यो स्टेटमेन्ट भन्दै गर्दाखेरि मेरो म्याच्युरिटीले मैले के गर्न खोजिराखेको थिएँ भनेदेखिलाई मैले चाहिँ नाइस एउटा क्यारेक्टर वाइजले म नाइस परमेश्वरको क्यारेक्टर धारण गरेको, हम्बल, परमेश्वरको प्रेम भएको, परमेश्वरको होइन एउटा स्नेह भएको व्यक्तिको रूपमा म आफूलाई क्यारेक्टराइज गर्न खोजिराखेको थिएँ। एउटा लेभलमा त्यतिखेरसम्म मैले आफूलाई क्यारेक्टर गर्न खोजिराखेको थिएँ। अनि I'm sure यो 2 वर्षको जर्नीमा म परमेश्वरसँग हिँड्दै गर्दाखेरि मैले होइन अवश्य धेरै हम्बल हुने प्रयास गरेको छु, मैले धेरै प्रेम गर्ने प्रयास गरेको छु, मैले उहाँको त्यो राम्रो क्यारेक्टरहरूलाई क्यारेक्टराइज गर्ने प्रयास गरेको छु। तर म अब यो जर्नीलाई यत्तिकै लगिरहेको छु, अब 10 वर्ष पनि म यही, म राम्रो हुन खोज्ने, म प्रेम गर्न खोज्ने, म अनि अलिकता के अरे, होइन, हम्बल हुन खोज्ने, त्यस्तो मात्रै कुरामा म स्ट्रगल गर्दै अब 10 वर्ष पनि रहन्छु भने काम छैन मेरो। यो 2 वर्ष पछाडि अब मैले फेरि एउटा प्रश्न गर्न थालेको छु, अब योभन्दा माथि म कहाँ? अब यहाँभन्दा उता म कहाँ? यतिमा त म ठिक छु है, म प्रेम गर्छु तपाईँलाई, म हम्बल, थोरै हम्बल आफूलाई बनाएको छु। थोरै म बाहिर जाँदै गर्दाखेरि मान्छेहरूले मलाई मात्रै होइन, सायद तपाईँहरू पनि त्यो स्टेजमा हुँदै गर्दाखेरि तपाईँहरू कुनै एउटा, होइन, साथीहरूले तपाईँलाई पार्टीमा इन्भाइट गर्नुभयो भन्दाखेरि तपाईँ त्यहाँनिर अलिक अक्वर्ड फिल हुन्छ तपाईँलाई। तपाईँ त्यहाँनिर इन्जोय भएर नाच्नु रमाउनु सक्नुहुन्न। It means तपाईँमा केही ट्रान्सफर भयो, त्यो महिमित रूप तपाईँमा आएको छ। मान्छेले भन्दै गर्दाखेरि तपाईँलाई "Wow, he's a nice guy" भन्ला। तपाईँले मान्छेले भन्दै गर्दाखेरि "वाउ, उहाँ कति प्रेम गर्नु सक्ने मान्छे" भन्ला, कति सहनशील मान्छे भन्ला। त्यो लेभलमा हुनुहुन्छ होला तपाईँ। एउटा परमेश्वरको त्यो सानो क्यारेक्टरलाई बोकेर त्यहाँसम्म तपाईँ पुग्नु भएको छ होला। त्यो नै जीवन होइन। त्यतिमै जीवन अब त्यहीँ अड्किराख्नुहुन्छ भने चाहिँ यहाँ nice, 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 nice पिपलहरूको एउटा भेला हुन्छ, सङ्गति गर्छौँ अनि नाइस हुन्छ, फर्किन्छ, बस that's it. तर केही पनि हुँदैन। आकाशलाई हेरेर पानी रोक्दै गर्दाखेरि त्यो पानी रोकिने काम हुँदैन प्रियहरू। जब यहाँ अन्धकारको शक्तिले आएर यहाँनिर तपाईँमा आँखामा आँखा हेरेर ऊ तपाईँसँग बोल्नु थाल्छ, तपाईँ आँखामा आँखा हेरेर तपाईँ येशूको नाममा निक्लेर जा भन्नु सक्नुहुन्न तपाईँ। तपाईँ नाइस मात्रै भएर बस्नुहुन्छ। त्यस कारण म आज आफूलाई प्रश्न गर्छु, त्यो 2 वर्ष पछाडि म यदि अझै पनि त्यो नाइस मात्रै पर्सन भएर मात्रै म परमेश्वरको क्यारेक्टरलाई डिफाइन गरेर अगाडि हिँड्नु खोज्छु भने चाहिँ मेरो अब त्यहाँदेखि अब मेरो काम छैन। अब म अर्को महिमित लेभलमा मैले खोज्न पर्छ। पावलले कुरा गरिराखेको कुरा यही हो प्रियहरू। यहाँ जब हामी येशूमा हुन्छौँ भनेपछि अब त्यो पुरानो नियममा हामीलाई यस परमेश्वरलाई देख्ने, परमेश्वरको महिमालाई हाम्रो जीवनमा ल्याउने हामीसँग सामर्थ्य थिएन। यद्यपि उहाँले चाहनुभएको मान्छेहरूमा प्रकट गर्नुहुन्थ्यो। उहाँले एलिजालाई चुज गर्नुभयो, उहाँले इजिकियललाई चुज गर्नुभयो, उहाँले योशूलाई चुज गर्नुभयो, आफूले चुज गर्नुभएको मान्छेलाई आफ्नो महिमा प्रकट गर्नुभयो उहाँले। र नयाँ नियममा आउँदै गर्दाखेरि सबै त्यो बन्धनहरू तोडिएको छ। येशूमा तपाईँ र म हरेक एक एकजना चाहिँ त्यो महिमाको लेभलमा हामी पुग्न सक्छौँ। तर त्यसको लागि अघि मोशाले कति स्ट्रगल गरेको छ, 40 दिन 40 रातसम्मको फास्टिङ बसेको छ ऊ, खाएको छैन, पिएको छैन। ऊ त्यो परमेश्वरको थोरै महिमालाई पाउनको लागि उसले त्यो सबै छोडेर त्यो सिनाईको पर्वतमा गएर ऊ त्यहाँनिर परमेश्वरसँग बसेको छ प्रिय। आज तपाईँ र म कहाँनिर छौँ? तपाईँ र म नाइस एउटा समूहको झुन्डमा त्यहीँनिर अड्किएर बसेर, त्यहीँनिर रुमलिएर, यसले हामीले संसारलाई परमेश्वरमा जित्न सक्दैनौँ। खालि एउटा नाइस मान्छेहरूको भेलालाई हामीले यहाँ बढ्दै जाला, मान्छे अगाडि हुँदै जाला, तर के हुन्छ त भन्दाखेरि nice nice peoples are ग्यादरिङ दिएर त्योभन्दा अरू केही पनि हुँदैन। कमसेकम म आफूलाई अबको दिनमा हेर्दै गर्दाखेरि म अब त्यो नाइस पिपलको त्यो झुन्डमा मात्रै म हेर्न चाहन्न प्रिय। म आफूलाई हेर्दै गर्दाखेरि चाहिँ म अब त्यो परमेश्वरको एउटा महिमित लेभललाई अर्को लेभलमा म आफूलाई हेर्न चाहन्छु। मैले अहिलेसम्म 40 दिन 40 रातको त्यो फास्टिङ बसेको छैन। मैले धेरैजनाले सुनेको छु, 40 जना त्यो 40 दिनको फास्टिङ बस्नु भएको छ अरे, प्रार्थनामा बस्नु भएको छ अरे, मैले धेरैजनाले भनेको सुनेको छु। म बसेको छैन। अबको दिनमा यदि मलाई निड छ भने, म त्यो लेभलमा जान्छु भने, त्यो बस्नु पऱ्यो भने अब म तयार हुन्छु त्यो बस्नु।
Hallelujah.
थाहा छैन तपाईँ कसरी त्यो कुन लेभलमा हुनुहुन्छ, कुन लेभलमा तपाईँ आफूलाई भेटाउनुहुन्छ। त्यस कारणले आज म के भन्न खोजिराखेको छु भन्दाखेरि, आफ्नो त्यो थोरै चमक भएको महिमित रूपलाई अब अर्को लेभलमा तपाईँले त्यो महिमित अझ बढी चमक पार्ने स्थितिमा तपाईँ पुग्नुहोस्। तपाईँहरू भर्खरै जो प्रभुलाई ग्रहण गर्नुभएको भाइ बहिनीहरू हुनुहुन्छ भनेदेखिलाई तपाईँहरू अब त्यो अर्को लेभलमा अब वचनलाई है, वचन तपाईँले पढ्दै गर्दाखेरि, कमसेकम यो वचन बाइबल पढ्दै गर्दाखेरि तपाईँले अब थाहा हुने एउटा लेभल आउँछ। तपाईँ जुन वचन पढ्न थाल्नुहुन्छ, उत्पत्तिको पुस्तक पढ्न थाल्नुहुन्छ, प्रकाशको पुस्तक पढ्न थाल्नुहुन्छ, अनि तपाईँलाई बिस्तारो थाहा हुन्छ संसार कहाँ कसरी चलिराखेको छ, म को हो, म के हो, म कसरी हो, यो कुरा तपाईँलाई थाहा हुन्छ। तर भर्खरै तपाईँहरू जन्मिएको बालक जस्तै तपाईँहरू सिक्दै हुनुहुन्छ, त्यो काखलाई सिक्दै हुनुहुन्छ, त्यो न्यानोपनलाई सिक्दै हुनुहुन्छ। अब नेक्स्ट स्टेप तपाईँ अब त्यो एउटा बाइबलिक त्यो वचनलाई अध्ययन गरेर अब त्यो अगाडि बढ्ने जर्नीमा अब तपाईँहरू जानुहोस्। जब त्यो जर्नीमा तपाईँ जानुहुन्छ, अनि आफूलाई त्यो महिमित रूपमा त्यो परमेश्वरलाई चिने पछाडिको जीवन, होइन, अझै बढी अघिसम्म त एउटा न्यानोपन, प्रेमकोपन, त्यो काखोपन मात्रै तपाईँले चिनिराख्नु भएको थियो। अब अर्को लेभलमा जाँदै गर्दाखेरि तपाईँले त्यो परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य, परमेश्वरको काम, यो संसारमा कसरी परमेश्वर हिँडिराख्नु भएको छ, यो कुराहरू देख्नु चाहनुहुन्छ, बुझ्नु चाहनुहुन्छ।
Amen.
17को 5 र 6 पढ्नुहोस्।
17को 5 र 6।
हजुर।
तर डाहाले भरिएर यहूदीहरूले बजारका बदमासहरूलाई जम्मा गरी हुल उठाएर सहरमा खैलाभैला मचाउन लाए। अनि यासोनको घरमा हमला गरेर पावल र सिलासलाई जनताको सामुन्ने ल्याउन खोजे। तिनीहरूलाई फेला पार्न नसक्दा उनीहरूले यासोन र कुनै कुनै भाइहरूलाई सहरका शासकहरूकहाँ यसो भनेर कराउँदै घिस्याएर ल्याए, "संसारलाई उलटपुलट पार्ने यी मानिसहरू यहाँ पनि आइपुगेका छन्।"
नयाँ नियममा यहाँनिर आइपुग्दै गर्दाखेरि एकजना पावल भन्ने व्यक्ति, होइन, हामीलाई सबैलाई थाहा छ। जब ऊ परमेश्वरमा, प्रभु येशूमा उसको जीवन परिवर्तन भयो, जब ऊ प्रभु येशूमा उसले आफ्नो महिमित रूपलाई प्रभु येशूसँग ट्रान्सफर गर्दै गयो, अनि ऊ जब त्यो बाटोमा हिँड्दै गर्दाखेरि अनि मान्छेहरूले उनलाई देख्दै गर्दाखेरि संसारलाई उलटपुलट गर्ने मान्छेहरू उनलाई देखिरहेको छ प्रियहरू। ऊ जब जाँदै गर्दाखेरि अन्धकारको शक्तिहरूले उसलाई जिस्क्याउँदाखेरि उनीहरूले टक्क अडिन्छ अनि भन्छ, "अब येशूको नाममा त दुष्ट आत्मा यतिखेर हटेर जा।" त्यहाँनिर दुष्ट आत्माले छोडेको छ प्रियहरू। तपाईँ र म पारिवारिक जीवनको एउटा साधारण त्यो, मलाई काम थोरै छ, मलाई पैसा कम छ, मेरो जीवन अलिकति गाह्रो भइराखेको छ, मलाई यही जङ्गलमा घुमेर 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 मेरो जीवनबाट काम हुन सक्दैन। तपाईँ र म महिमाको त्यो लेभलमा जाँदैनौँ भन्दाखेरि, जान सकेनौँ भने तपाईँ मेरो जीवनबाट परमेश्वरले काम गर्नुहुन्न प्रियहरू। कमसेकम आफूलाई सोच्नुहोस्, तपाईँ र म फरक मान्छे होइनौँ। पावलले, के अरे, जेम्सले व्याख्या गरेको एलिया हामी जस्तै मान्छे हो भनेर जेम्सले लेखिराखेको छ। तपाईँ र म उहाँहरूभन्दा फरक मान्छे होइन। तपाईँ र म परमेश्वरले चाहनुभयो तपाईँ र मलाई त्यत्तिकै लेभलमा चलाउन सक्नुहुन्छ। अनि एकपल्ट यसरी सोच्नुहोस्, अब म त्यो स्टेसनहरूमा हिँड्दै गर्दाखेरि त्यहाँ भएको रिच पर्सनहरू, त्यहाँ भएको एकदम इन्टेलेक्चुअल मान्छेहरू, उनीहरूले तपाईँलाई आएर सोधिराख्नु पर्दैन। परमेश्वरले उनीहरूलाई त्यहाँ भएको एउटा एकदमै गाह्रो परेको मान्छे, त्यहाँ भएको कमसेकम विभिन्न त्यो अन्धकारको शक्तिले गाँजिराखेको मान्छेहरूले तपाईँ हिँड्दै गर्दाखेरि, तपाईँ अगाडि बढ्दै गर्दाखेरि कमसेकम उनीहरूले देख्दाखेरि तपाईँमा त्यो जीवन देख्न सकोस्। तपाईँमा चाहिँ त्यो महिमित रूपमा म उहाँसँग जाँदै गर्दाखेरि अथवा उहाँमा चाहिँ तपाईँ र म चाहिँ उहाँ परमेश्वर प्रतिबिम्बित भएर उनीहरूले देख्न सकोस्। कमसेकम त्यसरी त सोच्नुहोस् तपाईँको जीवनलाई। चर्च आउने, नाइस पिपल हुने, नाइस पिपलको रूपमा हिँड्ने बढ्ने यतिमै सीमित नगर्ने। कमसेकम यसरी सोच्नुहोस्। कमसेकम कुनै एउटा दुष्ट आत्माले लागिराखेको मान्छे त्यहाँनिर छ भनेदेखिलाई टक्क अडिएर आँखामा आँखा हेरेर येशूको नाममा म तँलाई यतिखेर निक्लिने आज्ञा गर्दछु भन्दाखेरि त्यतिको कमसेकम त्यो आँखामा आँखा मिलाएर हेर्नु सक्ने त्यो एबिलिटी त तपाईँ बन्नुहोस्। किनकि त्यो सामर्थ्य तपाईँ मलाई दिन सक्नुहुन्छ परमेश्वरले। त्यति मात्रै होइन प्रियहरू, प्रेरितको पुस्तक 5 अध्यायको 16देखि 17सम्म, ए 5 अध्यायको 12देखि 16सम्म तपाईँ पढ्नुहोस् त।
अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्यकर्महरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। तर अरूहरूमध्ये कसैको पनि तिनीहरूसँग मिल्न आउने आँट भएन, तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। परमप्रभुका विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन् बढी थपिन लागे, यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र पनि तिनीहरूमध्ये कोही कोहीमाथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे।
अझै अझै पढ्नु।
यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे।
आमेन। ती सबै निको हुन्थे प्रिय। केमा? पावर। त्यहाँनिर पत्रुसले गएर छोएर प्रार्थना गरिराख्नु पर्दैन थियो। त्यहाँनिर पत्रुसले गएर नजिक गएर उसको निम्ति केही भनिराख्नु पर्दैन थियो। पत्रुसको परमेश्वरको महिमा यति धेरै त प्रकट भएको थियो कि उसको छायामा मानिसहरू निको हुन्थे प्रिय। उसको छायामा पर्दै गर्दाखेरि दुष्ट आत्मा लागेको मान्छेहरू चाहिँ दुष्ट आत्माले छोड्थ्यो प्रिय। पुरानो नियममा परमेश्वरले आफ्नो महिमा मान्छेलाई, स्पेसिफिक मान्छेलाई बोलाउँदै चुन्दै अनि उहाँ त्यो मानिसहरूद्वारा काम गर्नुभयो। अब त्यो नयाँ नियममा आउँदै गर्दाखेरि म फेरि अन्तिममा यो 17 र 18 अध्याय है, दोस्रो कोरिन्थीको पुस्तकको त्यो 17 अध्यायलाई 18लाई पढ्छु। अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमित प्रतिबिम्बित गर्दछौँ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ। अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। त्यसकारण जब पेन्तेकोसको दिनमा परमेश्वरले त्यो आत्मा खन्याउनु भएको थियो, अब त्यो आत्मा खन्याउँदै गर्दाखेरि चाहिँ ल पावलको लागि यति आत्मा, के अरे अर्को एकजनाको लागि यति आत्मा भनेर छुट्याएर खन्याउनु भएको होइन। तपाईँ र म हरेकको लागि उत्तिकै आत्मा, समान आत्मा परमेश्वरले खन्याउनु भएको छ। अनि जब त्यो आत्मामा तपाईँ र म आफूलाई त्यो महिमित रूपमा ट्रान्सफर गर्न थाल्छु, कमसेकम सोच्नुहोस्, त्यो स्टेसनको मान्छेले, स्टेसनमा मागेर बस्ने, जीवनमा आशा गुमाएर बसिराखेको मान्छेहरूलाई त्यो महिमित रूपलाई देख्न सकोस् तपाईँहरूले। शरण भाइले त्यो स्टेसनमा ट्रेनमा यात्रा गर्दै गर्दाखेरि त्यो एकजना कोरियन बहिनीको एउटा महिमित त्यो रूपलाई नभेट्दा भए भाइको जीवन यहाँनिर आएर परिवर्तन हुँदैन थियो। जस्टिफाई गर्नुहुन्छ तपाईँको जीवनमा कमसेकम त्यतिसम्मको एउटा महिमित रूपमा तपाईँ आफूलाई लिएर जानुभएको छ। दसौँ वर्ष भइसक्यो तपाईँ विश्वासी हुनुभएको, बिसौँ वर्ष भइसक्यो विश्वासी हुनुभएको। हामी ट्रेनमा सफर गर्छौँ, हामी विभिन्न कामहरूमा हामी हिँडिराखेको हुन्छौँ, विभिन्न स्थानहरूमा हामी आफूलाई त्यहाँनिर होइन मान्छेहरूको बिचमा हामी बसिराखेको हुन्छौँ। कमसेकम कसैले तपाईँलाई त्यो एउटा महिमित रूपमा देख्न सकिराखेको छ? होइन, शरण भाइले ट्रेनमा यात्रा गर्दै गर्दाखेरि शरण भाइलाई त्यो बहिनीले, कोरियन एकजना बहिनीले होइन, हाम्रो मण्डली पाउलाई फोन नम्बर दिए पछाडि अनि कमसेकम त्यहाँनिर केही न केही एउटा महिमा ट्रान्जेक्सन भइराखेको छ। त्यो कारणले गर्दाखेरि भाइले अनि परमेश्वरमा चाहिँ जीवन छ भन्ने कुरा उसले थाहा गरेर अनि उसले जब फोन गर्छ अनि फोन गरेर हामीसँग यो परिवारसँग आइपुगेको छ। There is so many people still waiting for तपाईँ र मेरो महिमाको निम्ति पर्खेर बसिरहेको छ। तपाईँ र मेरो महिमित रूपको लागि पर्खेर बसिरहेको छ। मैले भनेको छुइनँ कि तपाईँ हिँड्दै गर्दाखेरि मानिसहरू निको होस् भनेर भन्नु खोजिराखेको होइन। हिँड्दै गर्दाखेरि ए त्यो मानिसहरू चाहिँ बङ बङ नहोस्, त्यो खालको त्यतिसम्मको महिमित रूपलाई मैले प्रस्तुत गरिराखेको छैन। तर कमसेकम आज तपाईँ कुन अवस्थामा हुनुहुन्छ तपाईँलाई ख्याल गर्नुहोस्। अनि उक्लिँदै गर्दाखेरि कमसेकम एउटा लेभलमा चाहिँ म उक्लिन्छु भनेर तपाईँले आफूलाई फास्टिङ बस्नुपर्ने हो कि प्रार्थना गरेर बस्ने हो कि लडीबडी गर्नुपर्ने हो कि मलाई थाहा छैन के गर्नुपर्ने तपाईँको स्थिति। लास्ट विक म यहाँ बुधबार म एक्लै थिएँ, अहिले चाहिँ अलिकति चाँडै राति हुँदो रहेछ। अब राति एक्लै अँध्यारो भइहाल्यो है, 6:30 बजे आउँदाखेरि त पुरै अँध्यारो थियो, पानी त टङ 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 परिराखेको थियो। अनि एकछिन मात्रै प्रार्थना गरेर फर्किनु पर्ने भन्ने पनि सोच आइराखेको थियो। अनि मेरो पालो आँखा बन्द गर्दाखेरि अलिक गाह्रो गाह्रो भइराखेको थियो। मेरो पालो आँखा खोलेर कटक्क यहाँ 100जना मान्छे कराएको भन्दा बेसी ठुलो स्वर गरेर मैले एक घन्टा मतलब मैले यहाँ प्रार्थना गरेर फर्किँदाखेरि मलाई एउटा बेग्लै जोस आएको थियो। विभिन्न वेहरू हुन्छ परमेश्वरमा जब हामी ट्रान्सफर हुन खोज्छौँ, परमेश्वरमा अगाडि बढ्न खोज्छौँ। थाहा छैन मैले अब 40 दिनको प्रार्थना त्यो फास्टिङ गर्नुपर्छ भने मलाई त्यो खालको अगुवाई आउँछ भने म गर्छु, तर म अब यो नाइस पिपलको समूहको त्यो झुन्डमा म पनि बस्न चाहन्न। अब म कमसेकम योभन्दा माथि उठेर कमसेकम दुष्ट आत्माले कसैलाई गाँसेको छ भने आँखामा आँखा हेरेर येशूको नाममा निक्लेर जा भन्ने सम्मको त्यो एउटा स्थितिमा होइन, त्यो निश्चयताको स्थितिमा भन्नु त हामीले सक्छौँ होला, तर त्यो म पुग्न, म आफूलाई त्यो रूपमा, म त्यो महिमित रूपमा म आफूलाई देख्न चाहन्छु। अबको नेक्स्ट स्टेजहरूमा अन्त्यको दिन आउँदैछ, अन्त्यको दिन नजिकिँदैछ प्रिय। एउटा घटना मैले भनिहालेँ। हाम्रो सृष्टिको भाउजू एक खालको पजेस, डेमन पजेस हुनुभएको थियो है, लगातार 2-3 हप्तादेखि। तर अचम्म खालको त्यो डेमन पजेस चाहिँ त्यो लचार्ने पछार्ने, त्यो ए मैले मार्छु भन्ने काट्छु भन्ने खालको होइन। त्यो डेमन पजेस कस्तो खालको थियो भन्दाखेरि म पवित्र आत्मा हो भन्थ्यो, म पवित्र आत्मा हो। अनि मान्छेहरूको बारेमा थोरै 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 अगमबानीहरू बोल्न थाल्यो, म पवित्र आत्मा हो भन्छ। विश्वास गर्न गाह्रो। ल पवित्र आत्मा हो कि डेमन पजेस हो कि के हो? अचम्मको आत्माले सताइराखेको छ। हामी पनि एकछिन वाल्ल के हो, तर एकछिनमा कुरा गर्दै जाँदाखेरि I'm 100 years old भन्यो। पवित्र आत्मा त 100 इयर्स ओल्ड हुनुहुन्न, पवित्र आत्मा त अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ। समयहरू कठिन कठिन आउँदैछ प्रियहरू। युट्युबमा तपाईँ सर्च गर्नुभयो भने विभिन्न खालका नाइस नाइस प्रिचरहरू तपाईँ भेट्नुहुन्छ, तपाईँ बहकिन सक्नुहुन्छ। दुष्ट आत्मा के हो, पवित्र आत्मा के हो, तपाईँ छुट्याउन सक्नुहुन्न। त्यो खालको समयहरू आउँदैछ। त्यो खालको समय, यस्तो खालको गाह्रो स्थिति समय आइराखेको छ। अनि तपाईँ र म एउटा नाइस पिपलको समूहमा आएर बसिराखेको छ। पुग्छ, अब अन्त्यको दिनमा पुग्छ। एउटा दुष्ट आत्माले तपाईँको परिवारमा तपाईँको नजिक कहीँ आएर तपाईँलाई थर्काउन थाल्यो भने तपाईँ त्यतिखेर डराउनुहुन्छ, ग्यारेन्टी दिन्छ। किनकि त्यतिको निश्चयता तपाईँले मैले मेरो जीवनमा हामीले बोकेको छैनौँ। त्यति त परमेश्वरले तपाईँ मलाई येशूलाई ग्रहण गरेर येशूको नाउँमा जब हामीले येशूलाई पायौँ त्यति नै खेर अन्धकारको हरेक शक्तिलाई डाँट्ने अधिकार तपाईँ मलाई दिइएको छ। हरेक शक्तिलाई येशूको नाउँमा हटाउने अधिकार तपाईँ मलाई दिइएको छ। त्यो निश्चयता छ तपाईँ मसँग? क्वेसन गर्नुहोस् तपाईँ। त्यसकारण it's not time तपाईँ नाइस पिपल भएर मात्रै बस्ने समय होइन। म अन्त्यको दिनको समय हो। तपाईँहरूमा धेरै तरिकाले आफूलाई त्यो महिमित रूपमा ट्रान्सफर गर्दै जानुपर्छ। नत्र जुनै बेला जति नै खेर पनि तपाईँको घुम्टो घुम्टो लुकाउनु पर्ने दिन आउँछ, किनकि तपाईँ त्यो चमक हराउँदै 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 गएको मान्छे जस्तो हुन सक्नुहुन्छ।
आउनुहोस्, उभिनेछौँ।